दरबार मार्गमा फोहोर गरेको भन्दै महानगरले एमालेलाई 1 लाख जरिवाना जति गर्न लागेको छ। तर एमाले समर्थकहरूले एकदमै गुनासो गरेको छ, यो किन जरिवाना गरिरहेको छ, पत्र किन पठाएको बालेन शाहले? यो बालेन शाहले गरेको छैन, यो महानगरपालिकाले गरेको छ। यो ऐन 2081 आर्थिक कुरो त्यसको विवरणमा गरिएको छ। तर एमालेहरूले अहिलेसम्म बुझ्न सक्दैन, जथाभावी फोहोर गरेर जागरण गरिन्छ, रोडमा फोहोर गरेर मैला गरेर भागिन्छ। त्यसको क्रममा महानगरपालिकाले 1 लाख जरिवाना गर्न लागेको छ। उपमेयर समेत सहभागी भएको एमालेको सभा र फोहोर गरेको सफा नगरेको भन्दै काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना गराएको छ। शुक्रबार दरबार मार्गमा एमाले आयोजना गरेको सभाको सहभागीहरूको सडक तथा पेटीहरू फोहोर गरेको भन्दै महानगरपालिकाले एमालेलाई जरिवाना गरेको पत्र पठाएको छ। शुक्रबार आयोग सभामा काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोल समेत सहभागी भएका थिएन। महानगरको पत्र फोहोर र मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 अनुसार सार्वजनिक स्थलमा कार्यक्रम गर्दा फोहोर तथा वातावरण प्रदूषण गरेको भन्दै 1 लाख रुपियाँ जरिवाना गरेको उल्लेख छ। पत्रमा नगर प्रहरी निरीक्षक लीलाराज र गाछाले हस्ताक्षर गरिएको छन्। बैठकमा उपमेयर डङ्गोल एकलौती निर्णय नगर्ने आग्रह गरेको, टिमवर्कमा काम गर्न सुझाउन र बुझाउन थिएको महानगरले यही 29 गते महानगर दिवस आयोजक समिति बैठकमा राखेको थिए। बैठकमा मेयर विरोध सबै खनिएको थिए, बालेनको विरोध। बैठकमा उपस्थित र उपमेयर समिति अध्यक्ष स्व जागरण सभा एमाले फोहोर गरेर वा नगरेको विषयमा सीसीटीभी फुटेज मागिरहेछ। उनीहरूले सीसीटीभी फुटेज हेरेर कस्तो कारवाही गर्ने, कति जरिवाना लगाउने भन्ने विषयमा निर्णय गर्नु भएको छ। मेयर शाह अझै पनि 1 लाख जरिवाना तिराउन प्रयासमा गर्नुभएको छ। एमाले नेताहरूले भने बालेन्द्र शाहले प्रोपेगन्डा र संज्ञा दिइरहेका छन्। एमालेको सभा लागतै महानगरले जरिवाना पत्र पठाएको थियो भने 2 दिनपछि पार्टीका मुखियालाई अर्को पत्र दिन गएका थिए। एमाले कार्यक्रममा स्थलमा सङ्कलन गरिएको फोहोर ढुवानी गर्न कामसँगै सवारी साधन माग गरिरहेको बताएको छ। सो विषयमा सकिए लगतै महानगरले दिवसमा कसलाई प्रमुख अतिथि बनाउने भन्ने विषयमा पनि समेत विवाद भएको थिए। मेयर शाहले राष्ट्रपति रामचन्द्र पौडेलले र उपमेयर डङ्गोल प्रधानमन्त्री केपी ओलीलाई आमन्त्रण गर्नु बताउनु भएको थिए। तर प्रधानमन्त्री आक्रोशित र मेयर शाह राष्ट्रपति प्रमुख अतिथि बनाउन चाहनु भएको थिए। मेयर शाहको अडानको कारण प्रमुख अतिथि कसलाई बनाउने भन्ने विषयमा समिति बनिएर निर्णय गर्नुभएको थिए। गृहमन्त्री राष्ट्रपति स्तरको दिवस मनाउँदा कसलाई प्रमुख अतिथि बनाउने व्यवस्था छ, सोही अनुसार गर्न समिति भएको थियो। बैठकमा मेयर अध्यक्ष, उपमेयर डङ्गोल, सामाजिक समिति संयोजकमा राजकुमार केसी सदस्य रहेको समिति प्रमुख अतिथि विषयमा सिफारिस गर्नुभएको थिए।
यस्तो कार्यक्रमलाई अरू कुराहरू मिसाएर ठुलो ठुलो यज्ञमा चाहिँ बाँदर आइपुग्यो भने भत्ताभुङ्ग पारिदिन्छ यज्ञ। त्यस्तै यज्ञ भाँड्ने खालका क्रियाकलापहरू हामीले कुनै पनि चिज यस्ता राजनीतिक सांस्कृतिक कुराहरूमा यज्ञमा बाँदर आइपुगे जस्तो गर्नु हुँदैन। यसलाई राष्ट्रिय एकताका साथ यो सबैको साझा, सबैको गौरव, सबैको उपलब्धि, को रूपमा हामीले लिनुपर्दछ।